काटेर पनि रेडी भएको छ है। अब यो बाँकी पकाउने दिनहरू आएको छैन, 2 बजी आउँछ भन्दै थियो स्कुलबाट। र यो चाहिँ रेडी भइसक्यो। यो चाहिँ अब मैले माथि लगिदिने। र म अब चाहिँ है अर्को अरबिक पिज्जा पनि बनाउन गइरहेको छु। तपाईँलाई पनि सानो भिडियो देखाएँ। मोर इन्ग्रिडियन्ट्स यहाँनिर देखिरहनु, आमा, सानो भएन त। ए होइन है, जति हिट आयो त्यति नै कन्ट्रोल गर्ने नभएर डल्लै हिट हुन्छ। बनिनु चाहिँ ठिकै अलिकति। र अब भने चाहिँ मेरो पिज्जा तयारी भइसकेको छ है। इन्ग्रिडियन्ट्स धेरै भएको छ, चिज अलिकति कम्ती छ तर पनि। र अब चाहिँ अरबिक पिज्जा बनाउनको लागि तयारी है, तयारी भइरहेको छु म, हेर्नु होला अन्तिमसम्म। र मेरो सबै यहाँ इन्ग्रिडियन्ट्सहरू सबै तयारी भइसकेको छ है। अलिकति बोल्नु पनि अप्ठ्यारो। मेरो सबै इन्ग्रिडियन्ट्सहरू रेडी भइसकेको छ। यो भयो, यो भयो, अनि ओलिभ, चिज यहाँ छ, चिज, र यहाँनिर पाउडर छ, पिज्जा पाउडर है। यहाँ उयो हाल्ने भेजिटेबल्सहरू र ससहरू त्यहाँ छ। र म पिज्जा बनाउने टोमेटो सस हालिरहेको छु, तपाईँले हेर्न सक्नुहुँदैछ। ए, बेसी हाल्नु हुँदैन, फेरि बेसी गुलियो हुन्छ। यस्तो गर्नुपर्नेछ, म तपाईँलाई देखाइरहेको छु। यो चाहिँ टोमेटो केचप है। ब्रेडमा चाहिँ मैले पहिला टोमेटो केचप लगाएको छु। मलाई चाहिँ गुलियो मनपर्छ अलिकति। अन्त पहिला मैले अबुधाबीमा खाएको, त्यहाँ चाहिँ नाइजेरियाको पेस्ट्री हुन्थ्यो है, नाइजेरियाको पेस्ट्री मैले बनाउँथ्यो। तर मलाई पहिला खाएको थिइनँ पिज्जा, त्यहाँनिर खाएको, त्यहाँबाट चाहिँ मन परेको मलाई है पिज्जा। र मलाई मन परेको डिसहरूमध्ये पिज्जा चाहिँ एउटा हो। तर त्यो नाइजेरियन म्यानले बनाएको पिज्जा, मैले बनाएको चाहिँ अब कस्तो हुन्छ, मैले बनाएको पिज्जा आफूलाई मन परेन भने खतम हुन्छ फेरि। मोर इन्ग्रिडियन्ट्स सानो भएन त। ए, पिज्जा सजिलो चाहिँ अरबिक पिज्जा। हाल्नु पऱ्यो। यो हालेको थियो पहिला है, यो पिज्जा पाउडर। हालिसकेपछि मैले के हाल्नुपर्छ, यो रेडी छ है। यसमा चाहिँ के के मिक्स गरेको छ भने पिज्जा पाउडर र स्विट कर्न र ओलिभ हालेको छ है। यो चाहिँ यहाँ हाल्नु पर्ने मात्रै हो, बेसी छैन। सजिलो काम यो चाहिँ, तर अलिकति नपुग्ने रहेछ है। अघि घरकोले बनाएर राखेको थियो, फेरि म यसलाई बनाउनेछु अर्को। यो पनि देख्नुमा त दामी देख्यो यो है, सजिलो दामी पनि देख्यो देख्नुमा। यो चाहिँ फेरि बेसी आइटम छ यसमा चाहिँ भित्र। यसलाई कभर गरिरहेको छु यसरी। छोप्नु मात्रै पर्छ, केही गर्नु पर्दैन। मैले यति निकाल्नुपर्छ भन्ने थाहा भयो है। पिज्जा तयारी यो। तर यो काटे साइड साइडकोलाई त काटेर फ्याँक्दा हुन्छ है, केही छैन। बिचमा त राम्रै छ, साइडको अलिकति भाग चाहिँ ह्याप्पी बर्थडे भनिरहेको छ त पिज्जाको। र अर्को पनि पिज्जा तयारी भइसकेको छ है। यो चाहिँ माथि लगिदिने, अलिकति राम्रै भएको छ यो चाहिँ। काटेर पनि रेडी भएको छ है। अब यो बाँकी पकाउने दिनहरू आएको छैन, 2 बजी आउँछ भन्दै थियो स्कुलबाट। र यो चाहिँ रेडी भइसक्यो। यो चाहिँ अब मैले माथि लगिदिने।
र मेरो चाहिँ त्यहाँ छ, यसलाई पनि काट्ने अनि अहिले गरम गरेर खाने। यो चाहिँ म पहिला माथि पुऱ्याइदिने र अब केही क्षणमा म यो पकाउने छु तपाईँलाई। र आजको भिडियो चाहिँ यति नै थियो है। तपाईँले हेरिदिनु भयो होला पिज्जा कसरी बनाउँछ है। सजिलो छ, तपाईँले घरमा पनि बनाउन सक्नुहुनेछ है। र त्यसको लागि तपाईँहरूलाई ओभन नै चाहिन्छ भन्ने छैन, तपाईँले यस्तो यो भाँडातिर पनि बनाउन सक्नुहुनेछ है। कसरी बनाउने भन्दाखेरि तपाईँहरूले एउटा ठुलो डेक्ची लिनुहोस् अनि भित्र एउटा स्ट्यान्ड राख्नुहोस्, जो हाम्रोतिर पकाइसकेर राख्ने यस्तो स्ट्यान्डहरू हुन्छ है, किनेर पनि तपाईँले चलाउन सक्नुहुनेछ। 50-60 रुपियाँमा पाउँछ, स्ट्यान्ड हुन्छ। त्यहाँनिर तपाईँले भित्र आँटा राख्ने त्यो जस्तै रक्सी बनाउँदाखेरि होइन, रक्सी बनाउँदाखेरि कसरी चाहिँ भित्र ओदान राख्छ, भित्र डेक्ची राख्छ नि रक्सी थाप्नुको लागि, त्यसरी नै तपाईँले बनाउन सक्नुहुनेछ है। यहाँ राखेर अनि इन्ग्रिडियन्ट्सहरू त सबै सेम हो, तपाईँलाई मैले देखाइसकेँ है। यो राखेर अनि भित्र तपाईँले अलिकति यस्तो भाँडा राख्नुपर्छ है, जो चाहिँ आग उयो यो पिज्जा राख्नुको लागि भित्रपट्टि। अनि यो पिज्जा तपाईँले राखेर तपाईँले कुक गर्नु सक्नुहुनेछ। र सजिलो तरिका थियो है, मलाई पनि सजिलै लागेको थियो, त्यही कारण आज आँट गरेँ र बन्यो र राम्रै भयो, ठिकैको। अब जस्तो सोचेको त्यस्तै बनाउनु खोजेकै हो, तर अब टेस्टमा अलिकति डिफरेन्ट उस हुन्छ है, फरक हुन्छ। र यति नै थियो मेरो भिडियो। र हेरिदिनु भयो होला भिडियोहरू सबै है, आशा छ। र आउने भिडियोमा पनि तपाईँहरूले मेरो भिडियोहरू हेरिदिनुहुन्छ भनेर आशा राखेको छु। र आजको लागि भिडियो यति नै।